नमस्कार। आजको यस भिडियोमा मैले ग्रेड 11 को एउटा च्याप्टर क्वाड्रेटिक इक्वेसनबाट लिएको छु र त्यो क्वेसनमा यो क्वेसनको नेचर भन्दाखेरि क्वाड्रेटिक इक्वेसनमा दिएका यो क्वाड्रेटिक इक्वेसनबाट हामीले यसमा भएका रुट्सहरू अल्फा र बिटा छन् भनेदेखि तिनीहरूलाई त्यो रुटलाई चेन्ज गरेर अर्कै फर्ममा अल्फा स्क्वायर र beta, alpha square beta inverse one र beta square alpha inverse one राख्यौँ भनेदेखि नयाँ इक्वेसन के फर्म हुन्छ, त्यो हामी नयाँ इक्वेसन फाइन्ड गर्दैछौँ। एउटा इक्वेसनबाट मा भएका रुटहरूलाई अर्को रुटमा ट्रान्सफर्म गरेपछि नयाँ इक्वेसन के बन्नु छ त्यो हेर्दैछौँ। र यसमा दुईवटा क्वेसन मैले लिएको छु। एउटा क्वेसनमा छ अब यो हामी फर्स्टमा यो प्रुभ के अरे यसबाट इक्वेसन फाइन्ड गर्छौँ अनि सेकेन्डमा रुट्सहरू यो दुईवटा रुट राखेर त्यसबाट न्यू इक्वेसन फाइन्ड गर्छौँ। ल अब हेरौँ, हामीलाई given quadratic equation x square minus x minus six equal to zero छ। यसलाई हामीले ax square plus bx plus c equal to जिरोसँग compare गर्दाखेरि a equal to one, b equal to minus one र सी इक्वल टु माइनस सिक्स हुन आउँछ। अब हामीलाई चाहिने sum of the roots alpha plus beta, त्यो भनेको माइनस बी, त्यो इक्वल टु जहिले पनि यो इक्वेसनबाट माइनस बी बाई ए हुन आउँछ, माइनस बी बाई ए र ए बी र ए को भ्यालु राख्दाखेरि अल्फा प्लस बिटाको भ्यालु वान र अनि अर्को product of roots alpha into beta equal to जहिले पनि यो इक्वेसनमा alpha into beta product of root भनेको c by coefficient of x square c by a हुन्छ। त्यो भनेको हामीसँग यहाँ माइनस सिक्स आयो। अब हामीसँग सम अफ the roots र प्रोडक्ट अफ रुट दुईटा यो इक्वेसनको आधारमा हामीले फाउन्ड गऱ्यौँ। अब यस पछाडि हामी अब यो क्वेसनमा जान्छौँ। रुट हाम्रो चेन्ज हुन्छ, नयाँ रुट आएको छ। अब त्यसो भए नयाँ रुटहरूको सम चाहिँ गर्दाखेरि यसरी इन्भर्सलाई तल लाँदाखेरि यो बिटा तल आउँछ, त्यसै गरी अल्फा इन्भर्सलाई तल लाँदाखेरि अल्फा तल आउँछ र यसरी alpha cube plus beta cube upon alpha into beta हुन्छ। अब ए क्युब प्लस बी क्युबको फर्मुला, ए क्युब प्लस बी क्युबको formula a plus b whole cube minus three ab अनि ब्राकेटमा ए प्लस बी, यो फर्मुला हामी युज गर्छौँ किनकि यहाँ alpha cube plus beta cube छ। यो फर्मुला युज गर्दाखेरि alpha plus beta whole cube minus three alpha beta times alpha plus beta हुन्छ। र अब अल्फा प्लस बिटाको भ्यालु भनेको माथिबाट यो वान अनि होल क्युबको यो आफै उ भइहाल्छ, क्युब वानको क्युब वान हुन्छ, minus three alpha into beta भनेको माइनस सिक्स र फेरि अल्फा प्लस बिटा भनेको वान गर्दाखेरि हाम्रो यसको माथिको ओभरअल क्यालकुलेसन माइनस नाइन्टिन तल सिक्स, माइनस 19 बाई सिक्स हुन्छ। त्यसो भएदेखि नयाँ रुटहरूको सम हामीसँग माइनस 19 बाई सिक्स आयो। त्यसै गरिकन प्रोडक्ट अफ रुट हेर्ने हो भनेदेखि अल्फा स्क्वायर यो इन्भर्स बिटा इन्भर्स वान त त्यसलाई तल लाँदाखेरि बिटा भयो, अनि बिटा स्क्वायर अल्फा इन्भर्स छ अल्फालाई तल लाँदाखेरि तल जान्छ। यसरी यो बिटा र एउटा बिटा काटियो, यो अल्फा र एउटा अल्फा काटियो भने चाहिँ अल्फा इन्टु बिटा बाँकी रह्यो, त्यो हामीसँग माइनस सिक्स छ। र यसरी हामीले न्यू रुटहरूको पनि सम र प्रोडक्ट पत्ता लगाइसकेपछि फाइनली हाम्रो नयाँ इक्वेसन के हुन आउँछ, formula x square minus sum of the root times x plus product of roots. अब सम अफ the roots भनेको minus 19 by six, product root भनेको माइनस सिक्स, यसलाई हामीले यसरी लेख्छौँ। र अब एलसिएम सिक्स एलसिएम लिँदाखेरि यहाँ सिक्स एक्स स्क्वायर हुन्छ, यहाँ 36 हुन्छ, अनि तलपट्टि भएको एलसिएम सिक्सले यता जिरोसँग मल्टिप्लाई गर्दाखेरि जिरो हुन आउँछ। त्यसैले हाम्रो यसरी न्यू रुट यो राख्यौँ, यही यो राख्दाखेरि हाम्रो न्यू क्वाड्रेटिक इक्वेसन चाहिँ six x square plus 19 x minus 36 equal to zero हुन्छ। क्वेसनमा जान्छौँ। यसमा चाहिँ alpha plus one by beta र एउटा रुट छ भने अर्को root beta plus one by alpha छ। हेरौँ, सम अफ the roots भनेको यो दुईटा alpha plus one by beta र beta plus one by alpha दुईटाको सम गर्दाखेरि अल्फा प्लस बिटा एउटा ग्रुप बनायो, one by beta plus one by alpha अर्को ग्रुप बनायो। यसरी बनाउँदाखेरि यहाँनिर यसमा चाहिँ एलसिएम लिँदाखेरि alpha plus beta by alpha beta आयो। र अब अल्फा प्लस बिटाको भ्यालु हामीसँग वान छ भने अल्फा प्लस बिटाको भ्यालु वान र अल्फा बिटाको भ्यालु माइनस सिक्स यहाँबाट राख्यौँ। गर्दाखेरि यो एन्सर यसको एलसिएम गर्दाखेरि 5/6 भयो। त्यसै गरिकन प्रोडक्ट अफ रुट्स, यो दुईवटा रुटको प्रोडक्ट गर्दाखेरि alpha plus one by beta into beta plus one by alpha, यसलाई मल्टिप्लाई गर्दाखेरि alpha into beta plus alpha into one by alpha plus one by beta into beta plus one by beta into one by alpha। यसरी हेर्दाखेरि अब यो अल्फा र अल्फा क्यान्सल भयो, यो बिटा र बिटा क्यान्सल भयो। त्यसो भए alpha beta plus one plus one plus one by alpha beta। अब यसको भ्यालु अल्फा बिटाको भ्यालु माइनस सिक्स, यो टू भयो, फेरि वान, यसको भ्यालु फेरि माइनस सिक्स। यसले गर्दाखेरि minus four minus one by six गर्दाखेरि माइनस 25/6 भयो। र अब न्यू इक्वेसन हाम्रो हुन्छ x square minus sum of the roots times x plus product of roots। अब x square minus sum of the root हाम्रो आएको छ 5/6, 5/6 x plus minus product of root आएको छ minus 25/6 equal to zero। अब यसमा हामीले सिक्स एलसिएम लिने हो भनेदेखि सिक्स एक्स स्क्वायर, यो सिक्स मल्टिप्लाई हुन्छ, six x square minus five x minus 25 equal to zero, which is the required equation। भनेपछि हामीले न्यू रुटहरू यो लियौँ भनेदेखि हामीसँग भएको equation x square minus x minus six equal to zero चाहिँ ट्रान्सफर्म भएर six x square minus five x minus 25 equal to zero हुन आउँछ, जुन हाम्रो रिक्वायर्ड इक्वेसन हो। Thank you.